तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
मिचिएको भूमि फिर्ता ल्याउन खोज्दा मेरो सरकार ढाले केपी शर्मा ओली। चुनाव रोक्न सरकारले धेरै कोसिस गरिरहेको छ। ओलीको बोली, एमाले चिताएको 7 दिनमा यो सरकारको जरो उखलेर फालिदिन सक्छ। गभर्नर प्रकरणमा सरकारलाई ओलीको कटाक्ष, रिसाएको बिरालो खाँबो चितोर्छ। बाचा पुरा गर्दै ओलीले पठाए हलेसीमा 4 लाख भेटी। चुनावपछि केपी ओलीको नेतृत्वमा सरकार बन्ने विष्णु पौडेलको दावी। प्रधानमन्त्री देउवाले भने गभर्नरमाथिको कारबाही ठिक छ, कसले के भन्छ त्यसलाई नसुन्नुहोस्। गभर्नर निलम्बनबारे प्रधानमन्त्री देउवाको आक्रोश, उल्टै गल्ती गर्ने ओझै उल्टै भुक्ने। अर्थमन्त्री जनार्दन शर्मा विरुद्ध हल्लियो राजधानी, नेकपा एमालेका कार्यकर्ताले गरे बालुवाटार घेराउ। अर्थमन्त्री जनार्दन शर्मालाई तुरुन्तै पदच्युत गर्न सरकारसँग जोरदार माग। अघिल्लो निर्वाचनको हैसियत हेरेर गठबन्धनमा सिट बाँडफाँड हुने माधवकुमार नेपालको भनाई। आगामी स्थानीय तहको निर्वाचनपछि नेकपा एमालेको नाम निशान नरहने, नेकपा एकीकृत समाजवादी देशकै पहिलो पार्टी बन्ने ठकुवा। अन्तत विप्लवको मध्यमार्गी बाटो, आफू उम्मेदवारी नदिने, मन परेकालाई सघाउने घोषणा। सार्वजनिक जग्गा अतिक्रमण गर्नेलाई सामाजिक बहिष्कार गर्नुपर्ने मन्त्री रामकुमारी झाँक्रीको भनाई। र आचार संहिता नागेको भन्दै एकीकृत समाजवादीलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। शशाङ्कलाई आयोगले सोध्यो 7 दिने स्पष्टीकरण। अर्थमन्त्रीको विशेष पत्रकार सम्मेलन सुरु। गल्ती गर्ने गभर्नरलाई कारवाही सही भएको प्रधानमन्त्री देउवाको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचनलाई तपाईँहरूले कस्तो दृष्टिकोणले हेर्दै हुनुहुन्छ? यसपालिको निर्वाचनलाई तपाईँले कुन दललाई जिताउने मन छ? तर कमेन्ट बक्समा अवश्य पनि राख्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेतृ विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको आसन्न स्थानीय तहको निर्वाचनमा सहभागी हुनेबारे ठोस निर्णय गर्न सकेको छैन। पार्टीभित्र निर्वाचनबारे दुईधार भएको कारणले ठोस धारणा बनाउन सकेको होइन। हालै कपिलवस्तुमा सम्पन्न भएको नेकपाको केन्द्रीय कमिटिको बैठकमा महासचिव विप्लवको निर्वाचनमा सहभागी हुने प्रस्ताव अल्पमतमा परेपछि मध्यमार्गी निर्णय गरेको थियो। तर बिहिबार नेकपा नेता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड नेतृत्वको टोली निर्वाचन आयोग पुगेको थियो। उनले आयोगमा दल दर्ता सहितका प्रावधानबारे बुझ्न आयोगको प्रतिक्रिया दिएका थिए। उनले आयोगबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग भनेका थिए, हामी चुनावमा जान्छौँ, त्यसको लागि परामर्श गर्न आएका हौँ, दल दर्ताका लागि आवश्यक प्रावधान बुझ्न आएका हौँ। सचिवालय सदस्य हेमन्त प्रकाश ओले, सुदर्शन र धर्मेन्द्र बास्तोला, कञ्चन सहितका 40 जना भन्दा धेरै नेता चुनावको विपक्षमा उभिएका छन्। चुनावमा सहभागी हुने विप्लवको प्रस्तावको पक्षमा भने स्वयं विप्लव, सचिवालय सदस्य समेत रहेका पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड र सचिवालय सदस्य सन्तोष बुढामगर लगायत नेताहरूले चुनावको पक्षमा उभिएका थिए। तर विप्लवले चुनावमा सहभागी हुने प्रस्ताव गरेको भए पनि चर्को बहसपछि चुनावमा सहभागी नहुने निर्णय गरेको सचिवालय सदस्य ओलीले बताएका छन्। उनले संसदीय व्यवस्थाको चुनावले कुनै परिवर्तन ल्याउन नसक्ने बताउँदै जनमत सङ्ग्रहको विकल्प नभएको बताएका हुन्। गत साता अन्तर्वार्तामा भनेका थिए, जनमत सङ्ग्रह हुने व्यवस्थाको चुनावले मात्रै अहिलेको समस्या हल गर्न सक्छ। जनताले चाहेको वैज्ञानिक समाजवादमा जनमत सङ्ग्रहबाट मात्रै हुन सक्ने भन्ने किसिमको छलफलमा जान्छौँ, उनले भनेका छन्। मन परेको दललाई भने स्थानीय तहको निर्वाचनमा सहयोग गर्ने। त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादी पार्टीलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै आयोगले 3 दिनभित्र जवाब दिन निर्देशन दिएको प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिएका छन्। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले मिति 2078 चैत्र 26 गते काठमाडौँको भृकुटी मण्डपमा आयोजना गरेको आमसभामा निर्वाचन आयोगले जारी गरेको आचार संहिता उल्लङ्घन गरेको उल्लङ्घन भएको भन्ने आम सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट जानकारी हुन आएकोले सो सम्बन्धमा के कसो भएको हो, 3 दिनभित्र आधार प्रमाणसहित आयोगलाई चित्त बुझ्दो जवाब दिन माग गरिएको छ। त्यसैगरी यता भने प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई गरिएको कारबाही सही भएको दावी गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री देउवाले सरकारलाई असहयोग गरेपछि गभर्नर निलम्बन गरेको बताएका हुन्। प्रधानमन्त्रीको भनाइलाई उद्धृत गर्दै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले भने, सरकारलाई सहयोग नगरेपछि हामीले उहाँलाई कारबाही गरेका हौँ। सरकारको निर्णय सही छ। देशको अर्थतन्त्र ओह्रालो लागेको बेला अर्थमन्त्री जनार्दन शर्मा र गभर्नर अधिकारीबीच टकराव चलिरहेको बेलामा सरकारले निलम्बन गरेपछि विभिन्न टिक्का टिप्पणीहरू भइरहेको छ। निलम्बित अधिकारी एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले नियुक्ति गरेको थियो। उनको निलम्बितप्रति एमाले चर्को विरोध गर्दै आइरहेको छ। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाँचवटा सत्तारूढ दल एक ठाउँमा उभिँदा पनि एमाले जत्रो नहुने दावी गरेका छन्। आफूलाई जोगाउन चाहने अरू दलका नेता कार्यकर्ताले स्थानीय तहमा खुसुक्क एमालेमा मिल्न उनले सुझाव दिएका छन्। बझाङमा आयोजित नेकपा एमालेको जनसभामा बोल्दै एमाले अध्यक्ष ओलीले भने, के हो यो पाँच दलीय गठबन्धन भन्या? पाँचवटा बाख्रा एक ठाउँमा बस्यो भने पनि भैँसी भैँसी जत्रो हुँदैन। उनले एमाले अहिले एक कदम पछाडि हट्दैमा उत्साहित नहुन विपक्षीहरूलाई सुझाव दिएका छन्। नेकपा एमालेसँग सिङ जुदाउन खोज्नेहरूको सिङ नै भाँचिदिने उनको चेतावनी रहेको छ। अब कुनै पार्टीलाई स्थानीय तहमा एक दुईवटा पद फुत्काउन मन छ भने खुसुक्क एमालेमा मिल्दा हुन्छ, उनले भने। उनले अगाडि थपेका छन्, प्रचण्डले नेतृत्व गरेको माओवादी केन्द्रको हालत अब के हुन्छ? पार्टी रहँदैन, केन्द्र मात्रै बाँकी हुन्छ, भाँडाभित्र केही रहँदैन, केन्द्र मात्रै हुन्छ। माकुनेले बनाएको पार्टी भन्ने गुट नै छ, त्यो झन के होला? पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले घोषणा भइसकेको निर्वाचन भाँडिने भएकाले अहिलेको पाँच दलीय गठबन्धन सरकारलाई आफूहरूले केही नगरेको बताएका छन्। यो गठबन्धन सरकार प्रतिगामीहरूको हो। अहिलेका प्रधानमन्त्री जहिले जहिले सरकारमा जान्छन् प्रतिगामी कदम चाल्छन्। उनले भने, वैशाख 30 गतेको स्थानीय तह निर्वाचन निर्बाध ढङ्गले होस् भनेर सहेका छौँ। एमाले चाह्यो भने चिताएको 7 दिनमा यो सरकारको जरा उखलेर फ्याँकिदिन सक्छ। चुनाव सार्ने बहाना पाउँछन् भनेर हामी चुप लागेर बसेका छौँ। ओलीले गठबन्धन सरकार विकासको काम गर्नुभन्दा आफ्ना नातागोता नियुक्तिमै रमाइरहेको आरोप लगाएका छन्। सरकार नातागोता नियुक्ति गर्न लागेको छ, चुनाव बिथोल्ने र भाँड्ने अभियानमा सरकार छ। उनले भने, सरकारले फेरि चुनाव सार्न खोज्दैछ, देशलाई प्रतिगमनमा लैजान खोजेको छ। त्यस्तै ओलीले वर्तमान सरकारले रिसाएको बिरालोको शैलीमा नेपाल राष्ट्र ब्याङ्कका गभर्नरमाथि कारबाही गरेको आरोप लगाएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले वर्तमान सरकारकै कारण देशको अर्थतन्त्र ध्वस्त भएको तर देशको रिस गभर्नरमाथि पोख्ने काम भएको आरोप लगाएका हुन्। सरकारप्रति लक्षित गर्दै उनले भने, आफू कमिसन खोरी गर्छ, दलाल पुँजीवादीसँग मिलेर देशको अर्थतन्त्र ध्वस्त पार्छ अनि राष्ट्र ब्याङ्कको गभर्नरलाई कारवाही गर्छ। बिरालो रिसायो भने मान्छेलाई केही गर्न सक्दैन, खाँबो चितोर्छ। सरकारलाई एमालेसँग रिस उठेको होला, एमालेलाई केही गर्न सक्दैन अनि गभर्नरलाई कारवाही गर्छ। उनले पाँच दलीय गठबन्धनप्रति पनि कटाक्ष गरेका छन्। उनले भने, पाँच दलीय गठबन्धन के हो यो? पाँच दलीय गठबन्धन पाँचवटा बाख्रा एक ठाउँमा भए पनि भैँसी जत्रो हुन्न हुँदैन होला नि। उनले गठबन्धनमा रहेका दलहरूलाई स्थानीय तहमा खुसुक्क नेकपा एमालेसँग मिल्न पनि सुझाव दिएका छन्। उनले भने, बाटो बिराएर सानो कुरामा चित्त दुखाएर कसैको भरमा परेर एमाले छाडेर गएकाहरू आजै एमालेमा फर्किए हुन्छ, स्वागत गरिन्छ। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ पाँच दलीय गठबन्धनले स्थानीय तह निर्वाचनमा तालमेल गरेर अगाडि बढ्ने घोषणा गरेका छन्। आपसी मनमुटावलाई पर पन्छाउँदै स्थानीय तह निर्वाचनमा तालमेल गर्दै अगाडि बढ्ने प्रतिबद्धता जनाएका हुन्। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको अध्यक्षतामा आज बसेको बैठकमा पाँच दलीय गठबन्धनको बैठकले सहकार्य र सहयोगको भावना अनुसार नै स्थानीय तह निर्वाचनमा जाने निर्णय गरेका छन्। हिजोका सबै आपसी मतभेदलाई पर पन्छाउँदै चुनावमा एकअर्कालाई निरन्तर सहयोग गर्ने प्रण गरेका छन्। बैठकपछि पाँच दलले संयुक्त विज्ञप्ति जारी गर्दै लोकतन्त्र र लोकतन्त्रका मूल्यमा आधारित समाजवादको रक्षा गर्दै राष्ट्रको स्वाधीनता, नेपाली जनताको स्वतन्त्रता र उन्नतिका लागि स्थानीय बासिन्दाहरूको कठिनाई हटाउँदै तिनका आवश्यकता परिपूर्ति गर्न आगामी स्थानीय निर्वाचनमा पनि तालमेल गरेर अगाडि बढ्ने घोषणा गरेका हुन्। विज्ञप्तिमा भनिएको छ, पाँच दलीय गठबन्धनको अपिल अनेकौं शहीदहरूको बलिदान र अनगिन्ती सपुतहरूको त्याग, तपस्या, समर्पण र नेपाली जनताको वर्षौंदेखिको अथक सङ्घर्षले नेपालमा सँगै लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र सहितको नयाँ परिवर्तन आएको छ। नयाँ संविधान जारी भएसँगै मुलुक नयाँ युगमा प्रवेश गरेको छ। समावेशिता, गणतन्त्र र स्थायित्वको दिशामा मुलुक अगाडि बढेको छ।